फागुन 21 को निर्वाचनपछि राजनीतिक, पारिवारिक र व्यक्तिगत रूपमा ठूलो उतार चढावको सामना गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज पहिलो पटक सार्वजनिक समारोहमा कडा अभिव्यक्तिका साथ उपस्थित भएका छन्। उनले एकै भाषणमा बालेन्द्र शाह नेतृत्वको सत्ता, नेपाली सेना, चुनावी प्रक्रिया, पार्टी पंक्ति, आन्तरिक राजनीति सबैतर्फ आक्रामक राजनीतिक सन्देश दिएर आफू एमाले नेतृत्वमा अझ सशक्त रूपमा फर्किएको बताएका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको एमालेको राष्ट्रिय कार्यशाला उद्घाटन समारोहमा ओली झन जब्बर देखिएका छन्। जेनजी आन्दोलन यताका हरेक घटनाक्रमलाई आफू अनुकूल विश्लेषण गरेका ओलीले बालेन्द्र सरकारलाई नै चुनौती दिएका छन्। ओलीले संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भनेर दिएको अभिव्यक्ति राष्ट्रघाती भएको बताएका छन्। ओलीले प्रधानमन्त्री बालेन्द्रलाई जथाभावी नगर्न र नबोल्न चेतावनी दिए। नेपालले कसैको एक इन्च जमिन पनि मिचेको छैन, बालेनले कसको हितमा बोले त्यो कुरा उनले प्रश्न गरे। देशद्रोही अभिव्यक्ति उनले दिएका छन्, यो मान्य छैन। ओलीले अरू देशलाई हाम्रो सीमा विवादमा जोड्न जरुरी नभएको पनि बताए। अरू देशलाई हाम्रो सीमा विवादमा जोड्नु जरुरी छैन, ओलीले भने। प्रधानमन्त्री संवाद भइरहेको छ भन्छन्, अर्को देशलाई किन सामेल गर्ने? यति अराजनीतिक अकूटनीतिक कुरा पनि बोलिन्छ र? उनले छिमेकीहरू बीच कुनै विवाद पर्यो भने दुई पक्षीय बसेर समाधान गरिनुपर्ने पनि बताए। बालेनको नाम लिँदै ओलीले भने, नेपाल तपाईको घर मात्रै होइन, तपाई जन्मिनुभन्दा धेरै अघिदेखिको देश हो नेपाल। गाईकी त्रिशूल जस्तो गरेर आएका प्रधानमन्त्रीलाई देशमा जथाभावी गर्न दिइने छैन। ओलीले सेनाको भूमिकाप्रति पनि प्रश्न गरे। सेना बालेनको पक्षमा र सुकुम्बासीको विपक्षमा देखिएको आरोप उनले लगाए। सेना निष्पक्ष भएन उनले भने। यस्तै ओलीले राज्य संयन्त्रमा रहेका व्यक्ति तथा निकायलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित रहन चेतावनी दिएका छन्। ओलीले समय र परिस्थिति सधैँ एकै नासको नरहने उल्लेख गर्दै राज्यका जिम्मेवार ओहदामा रहेकाहरूलाई उत्ताउलिएर अगाडि नबढ्न चेतावनी दिए। राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय र परिस्थिति सधैँ एउटै रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला उनले भने। नेपालको राजनीतिक इतिहास स्मरण गर्दै उनले राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू त ढलेको अवस्थामा वर्तमान अराजकतन्त्र लामो समय नटिक्ने दावी गरे। सधैँ एउटै परिस्थिति रहँदैन, राणा शासन ढल्यो, पञ्चायती तानाशाही ढल्यो, राजतन्त्र ढल्यो, अनेक तन्त्रहरू गए। यो अराजकतन्त्र कति समयको पाहुना हो? यो अराजकतन्त्र लामो समय चल्न सक्दैन ओलीले भने। अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएका आगजनी तथा राष्ट्रिय सम्पत्ति विनाशका घटनाहरूप्रति सरकारको ध्यानाकर्षण गराए। उनले राष्ट्रव्यापी रूपमा भएका यस्ता उपद्रवकारी र आपराधिक क्रियाकलापलाई सरकारले सामान्य रूपमा लिएर बेवास्ता गर्न खोजेको आरोप लगाए। मैले अघि नै भनेको थिएँ, भदौ 23 र 24 मा भएका उपद्रवकारी क्रियाकलाप, आगजनी जस्ता राष्ट्रव्यापी घटनाहरू, राष्ट्रको सम्पत्ति जलाउने जस्ता अपराधलाई केही नभएको जस्तो गरी सर्लक्क पचाउने प्रयास भएको छ। यो सानोतिनो कुरा होइन उनले भने। राष्ट्रको सम्पत्ति जलाउने जस्तो गम्भीर अपराधलाई पचाउने प्रयास भइरहेको भन्दै उनले यसलाई सानोतिनो विषय नमानी गम्भीरतापूर्वक लिन आग्रह गरे। ओलीले सरकारले आफूहरूको सम्पत्ति विवरण छानबिन गर्न थालेकोमा पनि आपत्ति जनाएका छन्। उनले भएको घर खरानी पारेर सरकारले फेरि पनि सम्पत्ति विवरण खोजिरहेको भन्दै आक्रोश पोखेका छन्। सम्पत्ति छानबिन आयोग नै संवैधानिक नभएको उनको भनाइ छ। आफू र कांग्रेस नेता रमेश लेखक लगायत पुराना पार्टीलाई फसाउन आयोग बनाएको उनले दावी गरेका छन्। आयोगलाई आफूले मान्यता नदिने, बयान नदिने र सम्पत्ति विवरण पनि नपठाउने उनले बताए। सम्पत्ति छानबिन आयोग संवैधानिक होइन, ज्ञानेन्द्र शाहले विरोधीमा फसाउन आयोग बनाएका थिए, त्यस्तै हो यो पनि। केपी ओली र रमेश लेखक लगायतका पुराना पार्टीलाई फसाउन आयोग बनाएको हो उनले भने। यस्ता आयोगलाई मान्यता दिँदैनौ, म बयान दिन्न र सम्पत्ति विवरण पठाउन्न। मेरो सम्पत्ति विवरण खरानी भरिदिने, मैले सम्पत्ति विवरण फेरि चाहियो, आगो लगाएर पुगेन, सम्पत्ति विवरण खरानी छ, उठाएर लैजा सरकार। ओलीले फागुनमा सम्पन्न निर्वाचनमाथि पनि गम्भीर प्रश्न उठाएका छन्। चुनावपछि पहिलो पटक सार्वजनिक कार्यक्रमलाई सम्बोधन गरेका उनले चुनाव केवल एउटा तमासा र नाटक मात्रै भएको टिप्पणी गरे। पार्टीको सदस्यता नवीकरण कार्यशालालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष ओलीले निर्वाचनको परिणाम पहिले नै निश्चित गरिएको दावी गरे। चुनाव एउटा तमासा थियो, नाटक थियो, यो पूर्व निर्धारित परिणाम थियो, ओलीले आक्रोश पोखे। हामीले यो कुरा पहिले नै बुझेका थियौं, तर अरूले बुझ्न सकेनन्, यो साँच्चीकैको चुनाव नै होइन। अध्यक्ष ओलीले निर्वाचन प्रक्रियाको विश्वसनीयता र प्राविधिक पक्षमाथि समेत व्यङ्ग्य गरे। उनले मतदाताहरू मतदान गरेर घर नपुग्दै औँलामा लगाइएको मसी मेटिएको दावी गरे। मतपेटिका ब्यालेटभित्र कस्तो चलखेल भयो होला भनी उनले आशंका व्यक्त गरे। यसपटक चुनावमा भोट हालेर घर नपुग्दै नङको रङ हट्यो, ब्यालेटमा के भयो होला उनले प्रश्न गरे। आफूहरूले इतिहासमा धेरै पटक चुनाव लडेको अनुभव सुनाउँदै ओलीले यो निर्वाचन कुनै निष्पक्ष प्रतिस्पर्धा नभएर एउटा पूर्व निर्धारित योजना अन्तर्गत रचिएको खेल भएको पनि दावी गरे। यद्यपि योजनाबद्ध रूपमा परिणाम प्रभावित पारिएको भए पनि आफूहरूले लोकतान्त्रिक मूल्यको सम्मान गर्दै परिणामलाई भने स्वीकारेको पनि उनले प्रश्न पारे। अध्यक्ष ओलीले मुलुकको नेतृत्व र नयाँ राजनीतिक शक्तिहरूको उदयका विषयमा पनि कडा टिप्पणी गरे। देश सञ्चालनका लागि दूरदर्शिता र परिपक्वता चाहिने उल्लेख गर्दै उनले नबुझेका व्यक्तिहरूबाट देश चल्न नसक्ने ठोकुवा पनि गरे। अहिलेको राजनीतिक परिदृश्यमा प्रत्येक चुनावमा नयाँ पार्टी आउने लहरतर्फ संकेत गर्दै उनले स्थापित अन्तर्राष्ट्रिय अभ्यासको उदाहरण दिए। अमेरिका, भारत र चीन जस्ता ठूला मुलुकहरूमा चुनावै पछि नयाँ पार्टीहरू नबन्ने भन्दै उनले नयाँ पार्टी बन्न विचार र सिद्धान्त मुख्य आधार हुनुपर्ने बताए। सम्बोधनका क्रममा अध्यक्ष ओलीले वर्तमान राज्य संयन्त्र र सत्तामा रहेकाहरूलाई शक्तिको दुरुपयोग नगर्न चेतावनी दिए। समय र परिस्थिति सधैँ अनुकूल रहिरहँदैन भन्दै उनले संयमित हुन आग्रह गरे। राज्य संयन्त्रमा रहेकालाई भन्न चाहन्छु, समय परिस्थिति सधैँ एकै नासको रहँदैन। ओलीले चेतावनीपूर्ण भाषामा भने, उत्ताउलिएर धेरै अगाडि नबढ्नुहोला। ओलीले प्रधानमन्त्री बालेनले देशद्रोही कुरा गरेको पनि दावी गरे। बालेनले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको एक इन्च पनि जमिन मिचेको छैन, सम्पूर्ण रूपमा असत्य, राष्ट्रघाती वचन बोल्ने काम भयो। नेपालको विपक्षमा यत्रो कुरा दोहोर्याउँदा कसको पक्षमा बोलियो, अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको उनले भने। ओलीले आफ्नो राजीनामा मागिरहेको विषयतर्फ लक्षित गर्दै पार्टीभित्र समीक्षा गर्नुपर्नेमा केही नेताहरू आत्मभत्सना गरेर बसिरहेको बताए। निर्वाचनपछि समीक्षा हुनुपर्नेमा नेताहरूमा अन्यल देखिएको भ्रम पालेर हिँडिरहेको बताएका हुन्। फेरि नयाँ सिराबाट हामीले आफूले तयार गर्न जरुरी छ। आफूलाई तयार गर्नसँगै मित्र शक्ति खोज्ने, उनीहरूलाई सहमत गराउने र अगाडि बढाउने कुरा आवश्यक छ। हाम्रो पार्टीभित्र पनि आत्तिने, हरेस खाने खालका प्रवृत्ति देखा परे उनले भने। एमाले अलिकति हुरी बतास चल्ने बित्तिकै ढलिहाल्ने, लत्रिहाल्ने खालको कलिला पातहरू जस्तो पार्टी नभएको उनले बताए। त्यसकारण अप्ठ्यारो परिस्थितिमा पार्टी एकताबद्ध हुन जरुरी रहेको उनको भनाइ छ। कतिपय साथीहरूमा अन्यल देखा पर्यो, विरोधीले कत्रो हमला गरिरहेको छ, कसरी हमला गरेको छ त्यो कुरा नबुझ्ने अनि आफ्नै आत्मभत्सना गर्ने, आफैले के के गरियो, कमी गरियो भनेर भत्सना गर्ने, केही पाइएन भने शिर काटेर टेबुलमा राखिदियो, शिर बिनाको भयो भने हाम्रो पार्टी मजाले अगाडि बढ्छ, कुद्छ भन्ने भ्रम पालिरहेका छौँ उनले भने। समीक्षा हुनुपर्ने तर त्यसको उद्देश्य पार्टीलाई चुस्त राख्ने उद्देश्यले हुनुपर्ने पनि उनले बताए। अगाडि आइपर्ने समस्याको समाधान गर्ने कि हाम्रै कमजोरी हो, हामी नै अगतिला हौँ, हाम्रो घर जलाएको ठिकै हो, हामीले घर जलाउन किन रोक्न सकेनौँ, यस्ता कुरा गरेर हुन्छ। सिंहदरबार जलाउन किन रोक्न सकेनौँ भनेर हुन्छ, सेनाले रोक्न सकेन, हामी के गरेर रोक्छौँ उनले भनेका छन्।